आज धेरै दिनपछिको वर्षापछिको मौसम आज हल्का खुलेको छ, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ हाइटदेखि देखिएका केही दृश्यहरू, यहाँ चाहिँ कुहिरो लागिरहेको देखिरहेको छ। यहाँका डाँडा काँडाहरू मस्त देखिरहेको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर दृश्य। यहाँ चाहिँ बस्ती खासै क्लियर देखिरहेको छैन गाइजहरू। देख्न सक्नुहुन्छ गाइजहरू, यहाँको अविरल वर्षाको कारण बाटो पूर्ण रूपमा रुखहरू ढलेर अवरोध बनाएको छ। यहाँका बाटोघाटोहरू खोलेर यस्तो अवस्थामा देख्न सकिन्छ। फाइनली गाइजहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम भारी वर्षाको कारण रुखहरू ढलेर यस्तो भएको छ। यहाँका बाटोघाटोहरू पूर्ण रूपमा क्षति भएको छ गाइजहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू, यहाँको बाटोहरू चाहिँ खोलामा परिणत भएको छ। एकदम अत्यधिक बढी वर्षाको कारणले यहाँको बाटोघाटोहरू देख्न सक्नुहुन्छ। ओ my God, हेर्नु त पहिराले पुरा खतम बनाएर रहेछ यार पहिरा गएर। देख्न सक्नुहुन्छ यहाँको बाटोहरू स्लिप खसेर पहिरा आएर पूर्ण रूपमा क्षति भएको देख्न सकिन्छ गाइजहरू। यो चाहिँ मोहनन्याल गाउँपालिका वडा नम्बर 5 स्ट्रिट मालिका धप्रेनी भन्ने ठाउँ हो। भिडियो चाहिँ सेयर गरेर सबै ठाउँ पुऱ्याइदिन सहयोग गर्नुहोला गाइजहरू। यहाँ चाहिँ पूर्ण रूपमा क्षति भएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम केही दिनदेखिको अविरल वर्षाका कारण यहाँको बाटोघाटोहरू चाहिँ पूर्ण रूपमा क्षति देख्न सकिन्छ। देख्न सकिन्छ गाइजहरू। यस्तो पहिरा यस्तो गएको छ नि यसपाला, आम्मामा नसोचेकै गएको छ के तपाईँको के रे रुखहरू यति ढलेका छन् नि, कोही ठेगान छैन के। अचम्म लाग्यो के मलाई पनि। आजको वेदरमा पनि फेरि पानी आउन सक्छ, सतर्कता अपनाउनु लागि गाइजहरू, फेरि पानी आउन सक्छ। अहिले चाहिँ पुरा कुहिरो लागिसकेको छ, देख्न सक्नुहुन्छ कुहिरो लाग्दैछ हाम्रो क्षेत्रतिर, देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ बाटोघाटोहरू एकदम बिग्रिएका छन् गाइजहरू। यहाँ चाहिँ यस्तो रुख ढलेर यस्तो देख्न सकिन्छ। ओ my God, यसपालिको अविरल वर्षाका कारणले एकदम क्षति गरेको छ, बाटोघाटोहरू बिगारेको छ, भएको छ। यहाँका बस्तीहरू देख्न सक्नुहुन्छ। हाम्रो चिया गफ चलिरहेको छ गाइजहरू। यहाँ चाहिँ जेठानजी चाहिँ आराम गर्दै हुनुहुन्छ भित्र।
ल ल सबै ठिक छ यहाँ।
हाम्रो चाहिँ साथीहरू
मोबाइल बिग्रेर यस्तो हैरान छ यहाँ। यो बर्सातले गर्दाखेरि होइन, त्यो समस्या पनि छ है।
बर्सातको कारणले नेटवर्क नभएर पनि होला समस्या।
हजुर, नेटवर्क नभए पनि यस्तो यहाँ मोबाइल बिग्रेको पनि कारण त्यो छ कि समस्या। ल ल ल, त्यो खिचेर राख्नु केही फरक पर्दैन त्यसमा होइन। यति दुःख लाग्ने ठाउँमा आइएछ, फेरि पनि खै मोबाइलले कामै नगर्ने भएको,
त्यही त हजुर, अझ झनै दुःख लाग्यो है।
काम नगर्ने भयो होइन। त्यसले गर्दाखेरि अब खै यहाँ यसो रोडसोड मिलायो भने हाम्रो मोबाइल यसो चार्ज होस् भन्ने कुरो छ कि है।
लाइन नभएर यो ठाउँतिर चार्जरको पनि समस्या होला है।
हजुर, समस्या भन्नु त्यही नै छ, केही न केही लाइनको व्यवस्था नभएर है।
लाइन साइन छिटै आओस् होइन,
यहाँ चाहिँ लाइनको व्यवस्था छैन।
लाइन छिटो आओस् होइन, पोलहरू त छ है।
हजुर,
यो चाहिँ वायरहरू छैन, करेन्ट
तारहरू मात्रै आएको।
त्यसले गर्दा हेर्नुहोस् न, हाम्रो झुबडी यस्तो झुबडी छ, हावाले उडाएर अझ योभन्दा पनि तिरपालको झुबडीमा बसेको छु म झन्।
छैन,
समस्या परिरहेको छ कि गाह्रो छ, हेर्नु साह्रै गाह्रो भन्दा पनि गाह्रो छ।
गाह्रो छ है, गाह्रो छ।
त्यसैले झुबडी छोडेर चाहिँ अर्को घरमा गएर बस्नु परेको समस्या यस्तो आइरहेको छ यहाँ त।
यसपालि एकदम बर्सात बढी भयो कि, बर्सात पनि एकदम
हजुर, बर्सात बढी हो, गाउँको चाहिँ समस्या पनि साह्रै पऱ्यो हेर्नुहोस्।
साह्रै। हजुर, बाटोघाटो पनि पूर्ण रूपमा क्षति गरेर चाहिँ असाध्यै बिगारेर रहेछ।
वहाँदेखि आफ्नो आफ्नो डेरा भनौँ झ्याउली भनौँ त्यहाँदेखि आउँदाखेरि लगभग 50 र 100 लाख रुपियाँ त बाटोमै
हो हो हो, एकदम सही कुरा हो।
त्यसले गर्दाखेरि हामी म बस्ने ठाउँमा झन् हेर्नुहोस्, कमसेकम पनि एउटा गोठमा 5-6वटा गाई बस्थे, 3टा बच्चा थिए। त्यसलाई चाहिँ उद्धार गर्ने 5जना गएर चाहिँ निकालेर चाहिँ पहिरा गएर हजुर पहिरा पुरिसकेको निकालेर राख्यौँ हेर्नुहोस् त्यही ठाउँमा।
ओ my God, पहिरा गएर। ओहो,
तर हामी रोल्पाले पनि, तर आज हामी यहाँ छौँ, यो ठाउँमा आएर यसरी काम गरिरहेछ हेर्नुहोस्।
ठिक छ, एकदम राम्रो काम गर्नुभयो। रोल्पादेखि आएर पनि यो ठाउँमा सहयोग गर्नुभयो।
हजुर, आफ्नो लिसाको पनि काम छैन, तर हामी उद्धारमा चाहिँ त्यहाँ लाग्यौँ हेर्नुहोस्।
धेरै धेरै धन्यवाद, एकदम राम्रो काम गर्नुभयो।
यस्तो समस्या छ। तर त्यो कसको भन्नुहुन्छ भनेपछि हाम्रो चाहिँ हाम्रो खमी महिला भन्नेको गोठ जिरो पर त्यो हाम्रो
ए नरबहादुर थामीको घर नजिकैको छिमेकी।
घरको नजिक हजुर सर हो। त्यस्तो समस्यामा हामीले त्यो पनि समस्या समाधान गऱ्यौँ। हिजो पानी पर्दा पर्दै है यसमा हिजो फेसबुकमा हाल्नु भने एकदमै बढिया छ, एकदम राम्रो छ।
ए, धेरै धेरै धन्यवाद, राम्रो काम, एकदम राम्रो काम गर्नुभएको रहेछ।
फेसबुकमा यसो राखिदिनुहोस् न, यो राखिदिनु भने एकदमै खुसी छु म त।
ल ल ल, धन्यवाद।
ल दुई पर्ने समस्या ठ्याक्कै जेठान सानो लगाउनु भएको छ, दुई पर्ने समस्या अरे।
फाइनली गाइजहरू देख्न सक्नुहुन्छ यहाँ तपदेखि देखिएका केही दृश्यहरू अत्यन्त सुन्दर देखिरहेको छ। हामी चाहिँ आज एकदम हाइटमा छौँ। यहाँ हाइटबाट देखेका केही दृश्यहरू यहाँ चाहिँ इन्जोय गर्दै हुनुहुन्छ हाम्रा शुभेच्छक साथीहरू।